सुरुङ मार्गको पूर्व नागढुङ्गातर्फको लगभग मुआब्जा दिने कार्य सकिए पनि पश्चिम नौबिसेतर्फ स्थानीयहरूलाई मुआब्जा दिने काम बाँकी छ। केही गुठी र ऐलानी जग्गा भएका र केही जग्गा धनीका लालपूर्जा नभएका कारण मुआब्जा दिन समस्या भएको हो, जसका कारणले काममा ढिलाइ भएको छ। तर आयोजनाले भने केही दिनमा मुआब्जा सम्बन्धी सबै काम टुङ्गो लगाउने दावी गरेको छ।
यसको शिलान्यास भए त केही समय बितिसक्यो होइन। अब हामीले यो 3-4 दिनभित्रमा चाहिँ कन्ट्र्याक्टर हाजमा आन्डोलाई चाहिँ कमेन्समेन्ट लेटर, अब काम सुरु गर भनेर चाहिँ पत्र 4 हाम्रो इन्जिनियरबाट चाहिँ प्राप्त भएपछि उसको चाहिँ अब 42 महिनाको चाहिँ काउन्टडाउन सुरु हुन्छ र 42 महिनामा उसले सम्पूर्ण काम सिद्ध्याउनु पर्छ।
सुरुङ मार्ग निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले जग्गा भाडामा लिएर क्याम्प निर्माण थालिसकेको छ, तर मुआब्जा वितरण नभएका कारण निर्माणको काम सुरु भएको छैन। निर्माण कम्पनीलाई यही 28 गते काम सुरु गर्ने पत्र दिने र 29 गतेबाट निर्माणको काम थाल्ने आयोजनाको भनाइ छ।
पश्चिम खण्डको धादिङमा चाहिँ वितरणको काम सुरु भइसकेको छ, मालपोतबाट लगतकट्टाहरू हुन थालिसकेका छ र सामान्य इस्युहरू गुठीका जग्गाका र केही जग्गाधनीका लाल पूर्जा नभएका इस्युहरूलाई कसरी सर्ट आउट गर्ने, कसरी सुल्झाउने भन्ने कुरामा चाहिँ नेपाल सरकारमा विभिन्न किसिमको प्रस्तावहरू हामीले लगेका छौँ र त्यसमा छलफल भइराखेको छ।
ठेक्का सम्झौता नै तोकिएको समयभन्दा झन्डै 2 वर्ष ढिलो गरी भएको यो आयोजना सन् 2023मा सम्पन्न हुनेछ। यसअघि सन् 2016मा सहुलियत दरमा जापानसँग ऋण सम्झौता हुँदा 2018 मध्यदेखि नै आयोजना निर्माण थालेर 2021 भित्र सम्पन्न गर्ने लक्ष्य थियो। तर खरिद सम्झौताका विभिन्न प्रक्रिया, जग्गा प्राप्ति र अन्य कारणले ढिलाइ हुँदा ठेक्का सम्झौता नै सन् 2019को अन्तिममा हुन पुग्यो। मुआब्जाकै कारण अझै केही समय ढिला हुने देखिएको छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।